सुनिता, ओ सुनिता, सुनिता,
किन बोलाउनु भएको भाउजूले दाइ?
खै तेरो
छ्या यस्तो खाएर नि आउनुहुन्छ?
भाउजू कता गई?
किन बोलाएको भाउजू?
यहाँ भाउजूलाई चाहिँ बोला नि तेरो भाउजूलाई, कहाँ छ भाउजू बोला त।
भाउजू, ए भाउजू, दाइले बाहिर आउनु। यस्तो गरेर खाएर आएर हुन्छ?
के भयो के भयो?
खै मलाई 7000 पैसा दे त, मलाई 7000
के को 7000 पैसा दिने हो?
यहाँ मलाई चाहिएको छ क्या, दे न मलाई 7000।
कहाँ छ मसँग राख्न दे हौ। नराम्रो कुरा नगर है, बिहान बिहान कुकुर त घिचेर आएको हैछ। घरमा दिदी बहिनी आखान भान्जा भन्जी आखान केही कुराको मतलब छैन। के हो भने यो मान्छे यस्तो
तिम्रै कारणले हो क्या त्यस्तो भएको त।
होइन, तिम्रो आफ्नो बुढाको मर्म तिमी बुझ्दिनौ, देऊ न 5000 भाइ पनि देऊ, ल्याऊ देऊ त, लु ल्याउ 5000, ल्याउ न 5000, 8000 दिन सक्ने हो, 5000 देऊ मलाई।
भाउजू नै त्यस्तो छ त, अनि के गर्नु?
लु
कस्तो कुरा गरेको होला यो मान्छेले। घरमा दिदी बहिनी आखान भान्जा भान्जी छन्, के खम कसो गरौँ केही मतलब छैन। मसँग कहाँ छ पैसा?
मलाई चाहिएको छ क्या, मलाई चाहिएको छ, देऊ न मलाई त्यति चाहिँ जसरी पनि देऊ न लु।
देऊ न त देऊ, कतै ऊ के अरे काम परेको होला, पैसा लुकाएर राख्छ होला, अनि त्यही भएर
के काम पर्छ होइन? मलाई कसले दिन्छ? लुकाएर राख्ने हो कि पैसा? यस्तो जाँड खाएर आउने मान्छेलाई मैले कसरी पैसा दिने?
पहिले पहिले कमाएको पैसा दियो होला नि, पैसा लुकाएर राखेर त ऊ यसरी खाएर हिँडेको, तिम्रो कारण त यसरी रक्सी खाएर हिँडेको। देऊ पैसा।
दुनियाँभरको लाछना नलाउनु है नानी, मलाई मेरो दिमाग खराब नगराउने। यसै त तपाईँको दाइले यहाँ बौला जस्तो बनाखान्।
है तिमी मलाई दिन्नौ पैसा भन त।
होइन के भन्छ यो बहिनी चाहिँ के भन्छ?
कहाँ छ र दिने के मसँग छ पैसा?
के भन्नु नि ऊ तपाईँको बुहारी
त्यसो नभए न बहिनी, अर्काकी छोरी भए पनि आफ्नो दिदी बहिनी जस्तै हो। आफू आफू ठाउँमा राखेर हेर त,
त। हेर्नु दिदी, तपाईँ पनि
यो भाइ हेर्नु त, तपाईँको भाइ हेर्नु त के भयो?
आफ्नो भाइ नै गतिलो छैन, कसले चाहिँ आफ्नो बुढालाई रक्सी खाएर आइज, दुनियाँ दिवाना गरेर आइज भनेर कसले चाहिँ पैसा बिटो दिन्छ भन् त?
उहाँ भन्नु नि,
त मेरो दिदी भएर पनि तैँले त्यस्तो कुरा गर्छस् मलाई?
किन छैन भाइ?
मलाई 5000 पैसा देऊ मलाई, लु दिन्नौ तिमी मलाई?
धेरै बाठी कुरा नगर है बहिनी, तेरो पनि बुढा त्यस्तै हो भने तँलाई कस्तो लाग्छ लु भन् त?
मसँग कहाँ छ र दिने?
तिमी साँच्चै दिन्नौ? एक दिन्नौ, दुई दिन्नौ?
ए भगवान, कहाँ छ र दिने हो कि मैले?
रक्सी खाएर आएर यसले किन तनाव दिएको?
दिन सक्नु पर्यो नि, सबै पोको पारेर माइती पुऱ्याएको होला। तपाईँ पनि ऊ गर्नु के अरे बुहारीको मात्रै सपोर्ट लिनु, कमसेकम ऊ भाइको त अलिकति ऊ लिनुपर्छ नि भाइ।
कस्तो कुरा गर्छस् है बहिनी तैँले? कसरी उसले माइत पुऱ्याउँछ? हामीलाई थाहा हुँदैन?
के थाहा तपाईँलाई थाहा होला खुबैले, तपाईँ पनि बुहारीको मात्रै लिनु ऊ
आफ्नो माइती पनि तैँले धेर देखिस्,
आफ्नो भाउजू बुहारीहरूको पनि बानी बेला थाहा छ।
गर्नु
तैँले पनि धेर देखिस् आफ्नो माइतीलाई।
रक्सी बढी खाएर चाहिँ आएर बुहारीलाई तनाव दिन्छस्?
नकुट्नु है दिदी धेरै, मेरो दाइलाई गाली गर्ने पिट्ने होइन है दिदी।
तैँले पनि मलाई मेरो दिदी भएर तैँले मलाई गालामा थप्पड हानेको छैन। सुनितले मलाई पैसा दिन छैन, तैँले मलाई पैसा दिन
यो रक्सी यसरी खाएर चाहिँ राम्रो हुन्छ?
ए
छैन।
रात दिन रक्सी यसरी खाएर कसले दिन्छ रक्सी?
बाबा, मसँग कहाँ छ र पैसा दिने हो र?
पैसा कति कमाएर दिएको छ?
तैँले एक दिनस्, एक दिनस्, दुई दिनस्।
हात नहाल्नु दाइ, दाइ हात नहाल्नु।
तैँले पैसा कति कमाएर दिएको छिस्?
बाबु जाऊ भित्र जाऊ, भान्जी भित्र जाऊ।
तपाईँले पनि सम्झाउनु पर्छ बुहारीलाई।
ए अब यही लगेर बेच्ने हो कि यो मान्छेले? यहाँ ल्याउनु हो।
हो लाइज लानु दाइ, लानु लानु
के को लानु लानु हो
यो बहिनी के भएको
लानु दाइ, लानु
र?
यो बहिनीले
लानु।
यही एउटा छ घरमा भएको, म त दिदी नदिनु के त?
पैसा दिनु पर्यो नि त बुहारीले, के अरे भाउजूले।
घरमा भएको यही एउटा हो, यही नि लगेर जाँड खाएर के गर्ने हो र?
घरको भाँडाकुँडाले पुगेन होला रक्सी खानुलाई कस्तो?
ल्याउनु के हो? छाडा भनेको यही मागेर
अनि दिदी पनि के दिनु सक्दैन, पैसा दिनु पर्दैन त, पैसा दिएर पठाउनु त 5000।
तेरो चाल ठिक लागेन है बहिनी।
के को ठिक लागेन?
तैँले त दादालाई चाहिँ पैसा दिएर रक्सी खाएर चाहिँ घर बिहोस् भनेर ठानेको हो।
अनि के हो नि त भाउजूले गर्दा अनि बिग्रेको, यसरी रक्सी खाएर हिँडेको दाइले।
ज्वाइँले त्यसो गरेर के लाग्छ? ज्वाइँले चाहिँ तेरो भाउजू बुवा भाउजू दाजुको ठाउँमा बसेर तँ हेर त, आफूलाई सम्झ।
हेरिरहेको छु दिदी, धेरै सपोर्ट गरेर न के अरे बुहारीको सपोर्ट गरेर नबोल।
तँ चाहिँ दाजु भाउजूको घर बिगार्न खोज्दैछस्।
ऊ के अरे दाइले त्यतिकै झापड लाउने, बुझ्नु पर्दैन दिदी दाइ।
कुन चाहिँ छोरी आफ्नो पैसामा बिगारिदिनुलाई?
भयो के भयो? झगडा नगर्नु भयो, ऊ भित्र गयो अब सुत्छन् होला भयो, झगडा नगर्नु।
धेरै बाठो कुरा नगर।
माग्ने बित्तिकै तिमीले पैसा दिनु पर्दैन,
ए बाबा, मसँग कहाँ छ र पैसा दिने हो कि? कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ?
अर्काकी छोरी भन्दैमा धेरै उ गर्नु हुँदैन, बुझ्नुपर्छ आफूले
आमाको
किन गर्नु हुँदैन?
पनि।
अवस्था त्यस्तो छ, आमालाई
तिमी पनि यही बुहारीको उ गरेर बस, म कहिले पनि हेर्दैन।
यो चाहिँ लान्छु म, यो चाहिँ
म त माया गर्छु।
यो दिदी यो खोज्नु त के गरेको हो के?
यति यति चाहिँ यति यति चाहिँ यति यति चाहिँ ल्याउनु मलाई।
यस्तो गरी गरी सबै सकिसक्यो।
कस्तो चाहिँ बेहोरा रहेछ नि यो त, लास्टै बिग्रेछ त यो त।
ले ले यो चाहिँ ले, यति यति चाहिँ ले।
अब अहिले फेरि धपडा भेट्छस् है।
तिमी मलाई 5000 पनि ल्याइदिनु खाना 5000।
हत्तेरी, के पैसा दिएर पठाउनु कि यो सामान दिएर पठाउनु? खै दिनु
त्यस्तो कुरा गर्ने के यो नानीले?
ओइ
ए भगवान,
यो दिदी माने
तेरो सुन खोलेर दे त, तेरो सुन खोलेर दे।
ए ल अब त बेचेर आउने हो कि यो मान्छेले?
दिन नचाहने एउटा
त यहाँ ल्याउनु के काग्री? के गरेको होला कि यो नानीले? किन दिएको त काग्री?
पैसा दियो भन्दा पनि नदिने, अनि सामान दियो भन्दा पनि नदिने, घरमा रडाको मचाउने तिमीले कारण हो।
यसको बेहोरा राम्रो रहन्छ, यसले मैले बुझेँ कि त बहिनी भए पनि यसो भाँडाकुँडा यसरी दिने हो त, गाली दिने हो त, रक्सी खा भनेर दादालाई दिने हो त यसरी?
के गर्नु, के गर्छु? मेरो बिहार के हो? अनि दिने त हो नि बुवाले, के अरे भाउजूले पैसा नदिएपछि त दिने त हो, म त दिने हो।
तेरो पहिला त्यसै गर्छस् त?
मेरो पहिले त्यसो रक्सी खाएर ऊ छैन।
अनि दादालाई पनि नखा भन्नुपर्ने कि?
यो भाउजूको पानी गतिलो हुनु पर्यो नि मेरो त यसरी खाएर पहिल्यैदेखि यसरी हिँडेको
अर्काकी छोरी भए पनि धेरै हेपेर नबोल बहिनी, बुहारी एकदम ठिक छ मान्छे।
ठिक छ, तिम्रै लागि ठिक होला,
हामी पनि छोरी मान्छे, हामीलाई पनि नन्दा आमाले यसो भन्यो भने के हुन्छ त यहाँ?
हाम्रो त भन्दिनँ।
यसरी नै बाँधेर हिँड्यो भने दाजुले
आफू राम्रो भएपछि त नन्दा आमाले केही पनि भन्दिनँ।
तेरो कुरा
ए
राम्रो भएपछि
नगर, धेर बाँकी कुरा नगर, धेर बाँकी नहो।
यो बुहारी भन्ने ऊ बानी नै गतिलो छैन।
माइत
तपाईँको दाइले कमाएर मलाई एक पैसा,
योहरू पनि सबै मेरो के अरे आमाले पहिले पहिले जोडेको त हो नि, पैसा नदिएपछि त छोरा लानु पाउँदैन।
बाउ आमाको सेकापछि त यही भाउजूको घरमा आउनुपर्छ।
अहिले आमालाई हेर्नु त यस्तो छ, दिनको 1000-1500 औषधिमा जान्छ।
माइतमा आएर त एक दिन माइतमा आएर धेर ठुलो कुरा नगर, धेर छुट्टी नहो त माइतमा एक दिन आएर।
के को ठुलो दिदी भयो भने मात्रै हो नि, नभए त ऊ सक्नु पर्यो नि।
तर अहिले पछार्छु अहिले भयो, धेरै बाँकी कुरा नगर बेसी।
बुहारीको ऊ कति न उसको बुहारीको सपोर्ट लिने मलाई।
एक दिन माइत आएर हुन्छ, बाबुआमाको सेकापछि त एक दाजु भाउजू होइन, हामी आएर बस्ने एक दिन
ए चाहिँदैन यस्तो त, कति बनाउँछु बनाउँछु म नि हिँडेको, त्यसो भए त बुहारीसँगै बस हिँडेको म।
बनाइछु। म त बस्छु, तँलाई पनि चाहिँदैन त। तेरो पहिला पनि त्यसरी पठा, रक्सी खानालाई भाँडाकुँडा दिएर पठा, सुन खोलेर दे, पैसाको बिटा दे, यत्रो यत्रो 10-15 हजार।
अझै पनि न्यु खोजेर बस्दो रहेछ है, दिन्छु त ल दिदीलाई।
अहिले पछार्छु अहिले बाँदरीलाई दाजु भाउजू बिगार्ने काम गर्छस् हँ? जा तेरो पहिलो घरमा जा,
ए भगवान,
मैले ठुल्दिदी भनेर मात्र हात हालेको छैन तँलाई।
तँलाई माइती तँलाई दाजु भाउजू नचाहिने छ, जा, नआइज नआइज।
ल गएँ म त्यहाँ माइती तँ गएको म।
मेरो कारण झगडा नगरेको भए हुन्थ्यो।
बाँदर नि होइन नि बुहारी, अर्काकी छोरी भन्दैमा भाउजू बुहारी भन्दैमा त्यस्तो गर्नु हुँदैन, बुझ्नुपर्छ नि त अलिकति। कति छ त्यो त माइत उसो घरमा पनि मिल्दिनँ, यो नन्दामासित मिल्दिनँ, उही ठुलो हुनुपर्ने।
कस्तो तपाईँको भाइ किन यस्तो भएको?
कस्तो चाहिने नचाहिने कुरा गरे क्या यो बाँदरीले त। गाग्री दिन्छ दाजुलाई रक्सी खा भनेर, भाउजूलाई पो उल्टा पैसा किन नदिएको रक्सी खान भन भन्छ। कस्तो बुद्धि होला यो मेरो बहिनीको।
आमाको अवस्था यस्तो छ, दिनको 1000-1500 आमालाई औषधि के खुवाउँदा जान्छ है, निवेकी गरेर ल्यायो, छोराछोरी पढाउन पर्यो, खानदिन पर्यो, कति गाह्रो छ, कहिले बुझ्दैनन्, दिक्क लाग्छ। म त कहाँ गएर झुन्डिएर मरौँ कि कहाँ गएर हाम फालौँ भने जस्तो हुन्छ दिदी।
के गर्नु नानी, अब आफ्नो आफ्नो भाग्य कर्म, भाइ भनेर पनि के गर्नु, एउटा बेहोरा एउटा बेहोरा नहिन्छ, माको मतुवा मतुवा भएछ। यो रक्सी खाने पैसा चाहिँ तिमीले दिन्छौ कि कहाँबाट चोरेर लान्छ के हो?
खै यस्तै घरको सबै सामान मासिसके, खाइ नखाइ उबेलामा जोडेका सामान सबै मासिसके, अब यही दुई चारवटा करुवा र यही बाहेक केही छैनन्। अब एक दिन निवेकी जाने,
घरबार बिग्रिने कारण चाहिँ यही त हो नि। अनि कि खराब लोग्ने हुनु पर्यो कि खराब स्वास्नी हुनु पर्यो, अनि घरबार बिग्रिन्छ। यो त यस्तो त थिएन त पहिले त, माको जडिया भएछ।
बाहिर बाहिर लाग्थे, त्यो एउटी केटीसँग लागेको थिएँ, तिनीलाई सिन्दुर पोतेनी गर्दै रहेछन् बाहिर बाहिर। अब पुलिस सुलिस थाना साना गरेर दुईटालाई छुट्याइदिएको, त्यहाँ छुट्याइदिएबाट झन् जड्या केही न कामको हुँदै गयो।
एक रुपियाँ पैसा दिनु पर्दैन, जतासुकै जाओस् मरोस् जेसुकै होस्, आफ्नो छोरो छँदैछ, छोरालाई हेर्ने, घर समाएर बस्नु।
कान्छी यता ल्याउ नि नानी हो यता नानी
यो मतुवा जेसुकै गरोस् नसकिँदछ। मातेर मातेर आएर त पैसा उठाउने, माग्ने, भाँडा उठाउने पो भइसकेको रहेछ।
ए
यो मेरो बहिनी भयो के भएको
तपाईँले धन्न बुझ्नुहुन्छ दिदी, नत्र समाजकालीन लोग्नेले हेपेपछि फेरि सबैले हेप्दा रहेछन् के, यही आइमाई नै उस्ती भएर हो यस्तो उस्तो भन्दा रहेछन्। लोग्ने आफ्नो, लोग्ने राम्रो, सम्पत्ति भएको लोग्ने छ भने सबै आफ्ना हुँदो रहेछन्।
हो, यही हो, लोग्ने गतिलो छैन भने
लोग्नेले उ गर्दैन भने चाहिँ राम्रै गरे पनि नराम्रो मान्ने, नराम्रो नजरले हेर्ने, यही त्यस्ती भएर उस्ती भएर भन्ने गर्दा रहेछन्।
हो नि बुहारी, हो के गर्नु,
के गर्नु, अहिले तपाईँहरू साथमै हुँदा तपाईँहरूको आँखै अगाडि त यस्तो छ, तपाईँहरू नभएको बेला झन् कस्तो गर्छ है, कुट्ने पिट्ने, राति आएर पिटेर बिहान यो हर चलाउनु हुन्न, कहिले आँखा सुन्निएको हुन्छ, कहिले मुख सुन्निएको हुन्छ। समाजले देख्दा के भएको भन्दा ए लडे टोइलेट जाँदा भनौँ, कहिले कहिले घाँस काट्न जाँदा लडे भनौँ, दुनियाँलाई देखायो, घरमा भएको सामान केही बाँकी राखेको छैन। म त के गर्ने के गर्ने,
के गर्नु बुहारी, नआत्त्यौ, नआत्तिकन बस। के गर्नु, छोराछोरी पनि बुढा ठुला हुँदैछन्, छोराहरू पनि ठुला हुँदैछ, पछि सुध्रेला नि त, हामी पनि सम्झाउँछौँ के भएर यस्तो भएको, पहिले त थिएन, अहिले आएर यस्तो महत्त्व भएछ, बा के को कारणले हो के हो, यसलाई पनि बुझौँला सम्झाउँला, नआत्तिकन न बस।
त्यही सुध्रेलान् भन्ने आशै आशमा आधी जिन्दगी गइसक्यो दिदी।
छोरालाई छोरी पनि छोरो पनि ठुलो हुँदैछन्, बिग्रिने
कारण अरू केही होइन दिदी, त्यही एउटी केटीलाई उ गरेर रहेछन्, मैले त्यहीसँग छुट्याइदिएँ थाना चौकी गरेर। उनलाई छुट्याउनु नै मलाई त खोलामा लर ढुङ्गो फाले जस्तो भयो के, ऊ ढुङ्गो किन उत्रिन्थ्यो र, उताबाट बल्ल बल्ल उतारेको, रक्सीमा गएर चुम्लुङ्गै डुबे।
बिग्रिने भनेको त यही त, कि रक्सी कि केटी, यस्तै भएपछि त अनि लोग्ने मान्छेलाई अर्थ के चाहिन्छ र? अब के गर्नु नानु, अब टेन्सन नमान, अब के गर्नु,
विरक्त लाग्छ, तपाईँ हुनुहुन्छ बुझ्ने। बहिनीले फेरि यत्तिकै खाउला जस्तो फोनमा त्यस्तै गर्नुहुन्छ, आउँदा त्यस्तै गर्नुहुन्छ, तैँले बिगारिस् मेरो दाइलाई, तैँले बिगारिस् मेरो दाइलाई।
बुद्धि छैन क्या मेरो बहिनीको। म पनि छोरी मान्छे हो, मेरो पनि यस्तै भयो भने के होला भन्ने यसले सोच्दिनँ यसले।
आउँछु नि
अब टेन्सन नमान, खानासाना पकाऊ, म आमालाई यसो कपडा सपडा फेरिदिन्छु।
के हो के हो? हुन्छ
टेन्सन नमान, बन्दै टेन्सन नमान, छोरा छ छोरी छ, बढ्दैछन्, सधैँ दिन यस्तै हुँदैन, सुध्रेला नि त एक दिन, हामी पनि सम्झाउँछौँ।
हुन्छ दिदी, हुन्छ।
आमा के गर्नुहुँदैछ? पानी कपडा सपडा फेरिदिनु पर्यो।